सबैभन्दा पहिले आजको कान्तिपुर दैनिक हेरौँ। तलब समायोजन गर्न सर्वोच्चको आदेशले बजेटमा कम्पन। ढुकुटीमा 1 खर्ब 12 अर्बको भार बढ्ने भएपछि सरकार अन्यलमा शीर्षकमा पहिलो खबर छापिएको छ। निजामती सेवाका 3 श्रेणीका अधिकारीहरूको तलब समायोजन गर्न सर्वोच्च अदालतले दिएको परमादेशले सरकारको ढुकुटीमा कम्पन आएको छ। मर्यादा क्रममा समान रहेका सैनिक र प्रहरी अधिकारीको भन्दा निजामतीका सहसचिव, उपसचिव र शाखा अधिकृतको तलब कम भएको भन्दै परेको रिटमा सुनवाई गर्दै सर्वोच्चले समान गराउन भनेको छ। 3 श्रेणीका करिब 12,000 कर्मचारीको तलब वृद्धि हुँदा बाँकी कर्मचारीको पनि तलब स्वतः वृद्धि हुने र तलबमा करिब 1.25 खर्ब थप दायित्व सृजना हुने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली भन्छन्, अब तलब अर्थ मन्त्रालयले बढाउने कि अदालतले भन्ने प्रश्न खडा भएको छ। परमादेश त मानौला, तर कार्यान्वयन गर्न बजेट कहाँबाट ल्याउने? यस्तै भ्रष्टाचार मुद्दा लागे पनि निलम्बन गर्न नहुने पक्षमा सांसदहरू शीर्षकमा अर्को खबर छ। सार्वजनिक पद धारण गरेको व्यक्तिमाथि भ्रष्टाचार मुद्दा दायर हुने बित्तिकै निलम्बन हुने व्यवस्था हटाउन सांसदहरू एकमत देखिएका छन्। मुद्दा दायर लगत्तै निलम्बन हुने कानुनी व्यवस्था बदल्नुपर्ने सांसदहरूको धारणा रहेको छ। यस्तै अख्तियार प्रमुख आयुक्त प्रेम राईको भनाइ छ, मुद्दा दायर गरेपछि सफाई नपाएसम्म निलम्बन नगरे प्रमाण नष्ट गर्ला, मेरो त मुद्दा छ किन काम गर्ने भनेर हाजिर मात्रै गरेर हिँड्ला, हामीले कस्तो खालको अनुशासन कायम गर्ने भन्दै प्रश्न गरेका छन्। यता ट्रकले ठक्कर दिँदा स्कुटर चालकको घटनास्थलमा मृत्यु शीर्षकमा अर्को खबर छ। सडकमै असुरक्षित तवरले गरिएको ट्राफिक जाँच जिम्मेवार भएको स्थानीयको आरोप रहेको छ। भक्तपुरको गट्ठा घर चोक नजिकै ट्रकले ठक्कर दिँदा स्कुटर चालकको घटनास्थलमा मृत्यु भएको छ। हिजो दिनभर जसो नै घटनास्थलमा निकै तनावपूर्ण स्थिति उत्पन्न भएको छ। कान्तिपुर दैनिकपछि अब हामी आजको गोरखापत्र हेरौँ। 3 महिने कार्ययोजना ल्याउनुहोस् प्रधानमन्त्रीको निर्देशनलाई पहिलो खबर बनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी 3 महिनाभित्र गरिने कार्ययोजना ल्याउन मन्त्री तथा सचिवहरूलाई निर्देशन दिनुभएको छ। भ्रष्टाचार विधेयकमा छलफल, हदम्याद विवादमा अख्तियार लचिलो शीर्षकमा गोरखापत्रले पनि खबर छापेको छ। यस्तै तरकारी खेतीले रोक्यो बसाइसराई शीर्षकमा अर्को खबर छ। धनकुटाका धेरै गाउँ बस्ती युवाविहीन हुँदा जिल्लाको छथर जोरपाटी गाउँपालिका 2 फलैचाका युवा भने गाउँघरमै भेटिन्छन्। उनीहरू दिनभर खेतबारीमा व्यस्त रहन्छन् भने साँझ बिहान घरको काम गरिरहेको भेटिन्छन्। गाउँमा भर अभर पर्दा सँगै हुन्छन्। सार्वजनिक यातायातमा सीसीटीभी राख्न निर्देशन शीर्षकमा अर्को खबर छ। गृह मन्त्रालयले यातायात व्यवसायीलाई सार्वजनिक सवारी साधनमा जीपीएस ट्र्याकिङ प्रणाली तीव्र गति नियन्त्रण र समिति गर्ने उपकरण सीमित गर्ने उपकरण जडान गर्न निर्देशन दिएको छ। गोरखापत्रपछि आजको अन्नपूर्ण पोस्ट हेरौँ। कभर स्टोरीमा भ्रष्टाचार कानुन 6 वर्षदेखि संसदमा अल्झेको अल्झै शीर्षकमा कभर स्टोरी छापिएको छ। यस्तै सत्य निरूपण आयोगको सिफारिस समिति नै अलपत्र शीर्षकमा अर्को खबर छ। संक्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउन बनाइएका 2 आयोगमा पदाधिकारी नियुक्तिका लागि सिफारिस गर्न पूर्व प्रधान न्यायाधीश ओम प्रकाश मिश्रको संयोजकत्वमा गठित समिति नै अलपत्र परेको छ। अन्नपूर्ण पोस्टपछि राजधानी दैनिक हेरौँ। राजधानी दैनिकमा पहिलो खबर मानव तस्करी सम्बन्धी छुट्टै कानुन बनाउन सर्वोच्चको आदेश शीर्षकमा खबर छापिएको छ। सर्वोच्च अदालतले मानव तस्करी नियन्त्रणको लागि छुट्टै कानुन बनाउन सरकारका नाममा निर्देशनात्मक आदेश जारी गरेको छ। गत आर्थिक वर्षको अवस्था राजस्व संकलनमा सरकार असफल, शिक्षा सेवा कर भने लक्ष्यभन्दा बढी उठ्यो शीर्षकमा अर्को खबर छ। लक्ष्यको तुलनामा 76% मात्रै राजस्व संकलन भएका कारण अर्थतन्त्रमा मन्दी लाग्दै आएको छ। आर्थिक वर्ष 2080-81 का लागि लिएको राजस्व संकलनको लक्ष्यभन्दा 3 खर्ब 40 अर्ब कम राजस्व संकलन भएको छ। प्रचण्ड नेपाल छलफल शीर्षकमा अर्को खबर छ। होला त पार्टी एकीकरण प्रश्न रहेको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका बीचमा पार्टी एकीकरणका लागि छलफल सुरु भएको छ। ओमानमा 12,000 गैर कानुनी कामदार कारबाहीमा 8 महिनामा 9,000लाई देश निकाला शीर्षकमा अर्को खबर छ। राजधानी दैनिकपछि आजको नयाँ पत्रिका हेरौँ। मन्त्रीहरूसँग कार्य सम्पादन करार गर्ने प्रधानमन्त्रीको तयारी, कीर्तिमान राख्ने गरी योजना ल्याउन निर्देशन शीर्षकमा नयाँ पत्रिकाले पहिलो खबर छापेको छ भने बालिकामा अटिजम शीर्षकमा पनि खबर छापिएको छ। अभिभावकलाई अटिजमबारे थाहा नहुँदा प्रभावित बालबालिका उचित पढाइ र स्याहारबाट समेत वञ्चित हुने गरेका छन्। यस्ता बालबालिकालाई विशेष परामर्श र थेरापी चाहिन्छ, तर अधिकांश अभिभावक निजी केयर सेन्टरमा चर्को शुल्क तिरेर सुविधा लिन असमर्थ छन्। सरकार जिम्मेवार देखिँदैन।
राष्ट्रिय जनगणना 2078 अनुसार देशभर 2628 महिलासहित 4886 जनामा अटिजम देखिएको छ। वीरका 1200 कर्मचारीले पाएनन् कोभिडमा खटिएको भत्ता शीर्षकमा अर्को खबर छ। कोभिड-19का बेला सेवामा खटिएका वीर अस्पतालका स्वास्थ्यकर्मीले हालसम्म पनि सेवा विस्तार तथा कोभिड भत्ता पाइरहेका छैनन्। 2077 मङ्सिरदेखि 78 असारसम्म 8 महिना खटिएका 1200 कर्मचारीले भत्ता पाउन नसकेका हुन्। पाटन अस्पतालमा डाक्टर भेट्न 4 घण्टा लाइन शीर्षकमा अर्को खबर छ। उपत्यकाका 66 स्थानमा ट्राफिक लाइट तर 48 ठाउँमा बल्दैनन् शीर्षकमा पनि खबर छापिएको छ भने नयाँ पत्रिकापछि आजको नागरिक दैनिक हेरौँ। अरनिको राजमार्ग अन्तर्गत भक्तपुर खण्डको गट्ठाघर बस स्टप नजिकै बिहिबार स्कुटीलाई ठक्कर दिएको ट्रक प्रहरी सुरक्षा घेरामा शीर्षकमा फोटो पिक्चर छापिएको छ। हिजो ट्रकले स्कुटरलाई ठक्कर दिँदा स्कुटर चालक पुरुषको घटनास्थलमा मृत्यु भएको छ। दिनभर नै त्यहाँ तनाव उत्पन्न भएको थियो भने प्रहरीले अश्रु ग्यास प्रहार समेत गरेको थियो। महिना दिनमै लगानीकर्ताको सम्पत्ति 11.75 खर्ब बढ्यो शीर्षकमा अर्को खबर छापिएको छ भने अर्बको मुद्दामा सफाई लाखमा सजाय शीर्षकमा पनि खबर छ। यस्तै निजीलाई पोस्दै सरकारी विद्यालय मर्जर शीर्षकमा खबर छ। सरकारी विद्यालय गाभेर निजीलाई पोस्ने काम स्थानीय सरकारले गरेको अभिभावकले आरोप लगाएका छन्। बेजिङ प्लस 30 राष्ट्रिय सम्मेलन आज महिला ज्येष्ठ नागरिक र जलवायु परिवर्तन नयाँ मुद्दा शीर्षकमा नागरिक दैनिकले पनि खबर छापेको छ भने एक वर्षपछि बल्ल तङ्ग्रिँदै कागबेनी शीर्षकमा पनि खबर छापिएको छ। हिमालय टाइम्समा लाइसेन्स नवीकरण गर्न एनसेलको चलखेल, सरकारी स्वामित्वमा आउन नदिन राजनीतिक लबिङ शीर्षकमा खबर छ। दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेलले लाइसेन्स नवीकरण गर्न पुनः चलखेल सुरु गरेको छ। अख्तियारसँग नीतिगत निर्णयको परिभाषा खोज्दै सांसद शीर्षकमा हिमालय टाइम्सले पनि खबर छापेको छ। यता सरकारको एक महिना उत्साहजनक छैन अवस्था शीर्षकमा पनि खबर छ भने सशक्त प्रतिपक्षी बन्ने माओवादीको उद्घोष शीर्षकमा खबर छापिएको छ। राष्ट्रिय सभामा कंग्रेस माओवादीबीच आरोप प्रत्यारोप भएको खबरलाई पनि हिमालय टाइम्सले प्राथमिकता दिएको छ।